ओम शान्ति। आज जेठ 5 गते सोमबार परमात्मा पिताको यो प्रेम पत्र रहेको छ। भनिएको छ, यदि मर्यादामा हामी रहन्छौँ भने मर्यादाले पनि हाम्रो रक्षा गर्नेछ। भगवानको आज्ञा अनुरूप हामी चल्छौँ भने भगवानको श्रीमतले नै हामी बच्चाहरूलाई रक्षा गर्नेछ, हामीबाट श्रेष्ठ कर्म गराउनेछ। यदि आज्ञा श्रीमतमा रहन्नौँ भने हामीबाट भुल हुन्छ, एक परमात्माको स्मृति हुँदैन, जसले गर्दा अनेक प्रकारको मतमा चलेर आफ्नो कर्मलाई हामी बिगार्नेछौँ, त्यो बिगार्नेको निमित्त बन्नेछौँ अनि हामी फेरि भगवानलाई दोष दिने गर्छौँ। हामी आज्ञा अनुसार चल्दैनौँ, कर्म कुकर्म गर्नतिर लाग्यौँ, भगवानको श्रीमतभन्दा विपरीत गर्यौँ अनि फेरि बिग्रेपछि अनि भगवानलाई दोष दिने हाम्रो चलन रहेको छ। अब परमात्मा भन्नुहुन्छ, भगवानको श्रीमतमा चल, आज्ञा अनुरूप चल, आफ्नो जीवनलाई श्रेष्ठ बनाऊ, त्यस्तो कुनै भुल नहोस्, यस कुरामा अटेन्सन देऊ भन्नुभयो। आज विशेष यही कुरा परमात्मा भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, श्रीमतले तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउँछ, त्यसैले श्रीमतलाई तिमी बच्चाले भुल्नु हुँदैन। आफ्नो मतलाई छोडेर एक बाबाको श्रीमतमा चल भन्नुभयो र बच्चाहरूसँग चिटच्याट गर्नुभएको छ। पुण्य आत्मा बन्नेको युक्ति के हो आज बाबाले सोध्नुभयो। हजुरहरूले पनि सोच्नुहोस् है, पुण्य आत्मा बन्नेको युक्ति के हुन सक्छ? पक्कै पनि यहाँले विचार गरिसक्नुभयो होला। उत्तरमा विशेष परमात्माले यही कुरा भन्नुभएछ, हजुरले भने सोचेको उत्तर र यो मिल्छ कि नै ट्याली गर्नु, त्यसलाई कम्प्यारिजन गर्नु होला। पुण्य आत्मा बन्नु छ भने सच्चा दिलले प्यारले एक बाबालाई याद गरौँ। जो पुण्य आत्मा बन्न छ भने सच्चा दिलले प्यारले एक परमात्मालाई याद गरौँ र कर्म इन्द्रियहरूबाट कुनै पनि विकर्म नगरौँ र सबैलाई बाटो देखाउने काम गरौँ। त्यसको लागि आफ्नो दिलसँग सोधौँ, मैले यो पुण्य कति गरेको छु? हरेकले आफ्नो दिलसँग सोधौँ, मैले यो पुण्य कति गरेको छु? आफ्नो चेकिङ गर्नु छ, जाँच गर्नु छ, यस्तो कुनै कर्म नहोस् जसको 100 गुणा सजाय भोग्नु परोस्। यसरी चेकिङ गर्नाले पुण्य आत्मा बनिन्छ भन्नुभयो। यसरी आफूलाई चेकिङ गरौँ कि कुनै पनि यस्तो कर्म नहोस् जसको 100 गुणा दण्ड खानु परोस्। यसरी चेकिङ गर्दै जान्छौँ भने भुल कम हुन्छ र पुण्य आत्मा बन्न टाइम लाग्ने छैन भन्नुभयो। र आजको धारणाको पोइन्ट छ, बाबाले जुन अविनाशी ज्ञान रतनको खजाना दिनुहुन्छ त्यसको कदर गर्नु छ। परमात्माले जो अविनाशी ज्ञान रतनको खजाना दिनुभएको छ त्यसको कदर गर, बेपरवाह बनेर पाप कर्म गर्नु छैन, हैन। कुनै परमात्माले भन्नुभयो त्यसलाई वास्ता नगर्नेवाला बनेर पाप कर्म अब गर्नु छैन। भगवानले हामीलाई पढाइरहनु भएको छ, यस निश्चयमा छ भने अपार खुसी रहनेछ। यो निश्चय छ भने अपार खुसी हामीमा आउनेछ भन्नुभयो। र बाबाले भन्नुभयो, ईश्वरको घरमा कहिले चोरी आदि गर्ने ख्याल नआओस्, हैन। कई बच्चाहरूलाई त्यस्तो सङ्कल्प आउँछ कि बाबाको घरबाट पनि झिकौँ ल्याउँ, कसैले देख्छ र भन्ने सङ्कल्प आउँछ, तर होइन नि, आफ्नो दिलले देख्छ। परमात्माले एक एक भिडियो खिचिरहनु भएको छ। त्यसैले यो बानी त बडो फोहोरी बानी हो भन्नुभयो बाबाले। अझै एक चोर छ त उसलाई पछि सयौं गुणा चोर हुँदा नै उसैलाई दोष आउँछ। त्यसैले भनिएको छ, कखका चोर सो लखका चोर। आफ्नै मनलाई सोध्नु छ, म कति पुण्य आत्मा बनेको छु। वरदान या आशीर्वाद दिनुहुन्छ निर्बल निराश असमर्थ आत्मालाई। एक्स्ट्रा बल दिने रुहानी रहम दिल वाला आत्मा बनो भनेर आज परमात्माको महावाक्य रहेको छ, वरदान रहेको छ। सुवाक्य छ, सदा एक बाबाको श्रेष्ठ सङ्गमा रह्यौँ भने अरू कसैको सङ्गको रङको प्रभाव पर्न सक्दैन भन्नुभयो छ। ओम शान्ति।